दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 30 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 23 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको थियो, अकुपेन्सी कस्तो लिइरहेको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्ममा अभिमन्यु निरबी र अमर नेउपानेको पनि संवाद लेखन छन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघ 16 गतेबाट देशव्यापी रूपमा लगभग 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 30औं दिनमा पनि 197 भन्दा बढी सो प्राप्त गरेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा शानदार कमाई गरेको छ। 4 हप्तामै फिल्मले नेपालबाट 12 करोड 1 लाख माथिको व्यापार गरेको छ भने विदेशी मुलुकहरूबाट थप 4 करोड गरी फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन लगभग त 16 करोड माथिको गरिसकेको छ। फिल्मले बक्स अफिसमा हिजो 29 दिनसम्म नेपालमा 12 करोड 8 देखि 10 लाखको कमाई गरेको छ भने आज 30औं दिनमा प्रदर्शनरत फिल्मले मर्निङको सोमा लगभग त 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो। दिउँसो 30 देखि 35% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोमा आइपुग्दा लगभग त 40 देखि 50% हाराहारीको अकुपेन्सीमा चलिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज नर्मल्ली पनि 20 देखि 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया पशुपति राई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 23औं दिनमा पनि 7वटा सो प्राप्त गरेको छ। हुन त दर्शक र समीक्षकबाट यो फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा कमजोर व्यापार गरेको छ। चलचित्रले हिजो आफ्नो प्रदर्शनको 22 दिनमा नर्मल्ली पनि 26,05,10,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज 23औं दिन प्राप्त गरेको 7वटा सोमा बिदा भएकै कारणले 30,000 माथिको व्यापार गरेको छ। हुन त यो चलचित्र निर्माण गर्न पनि 1.5 करोड खर्च भएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनु पर्ने हुन्छ। चलचित्र बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, कीर्तिराज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते यो फिल्म देशभरको मल्टिप्लेक्समा लगभग त 161वटा सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा भने यो फिल्मले पनि औसतको मात्र व्यापार गरिरहेको छ। यो चलचित्रले हिजो 22 दिनमा बक्स अफिसमा लगभग त 64,02,4 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज 23औं दिन पनि जम्मा 4वटा सो प्राप्त गर्यो। प्राप्त गरेको सोबाट जम्मा 7-8 हजारको मात्र कमाई गरेको इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। झन्डै 1.5 करोड हाराहारीको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग त कम्तीमा पनि 3 देखि 3.5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र कुमारी, रमिताको पिरती र आबाट आमा हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनवटै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन नेपाली फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।